Focal length of convex mirror by plane mirror method. अब कन्केभ मिरर जस्तो कन्भेक्स मिररको चाहिँ फोकल लेन्थ निकाल्ने त्यस्तो तरिका हुँदैन जस्तो कन्केभ मिररको हुन्छ। कन्केभ मिररमा अब कस्तो थियो, सजिलो थियो तरिका फोकल लेन्थ निकाल्ने, किनभने त्यसमा डिफ्रेन्ट केसेस अफ अब्जेक्ट र इमेज फर्मेसन थियो है। When object lies at center of curvature है, when object lies at center of कर्वेचरमा हुँदाखेरि इमेज सेन्टर अफ कर्वेचरमै बन्थ्यो। त्यो हुँदाखेरि हामीले सेन्टर अफ कर्वेचर पत्ता लगाइन्थ्यो र focal length equal to center of curvature पत्ता लागेपछि रेडियस यसरी पत्ता लाग्छ, radius of curvature radius of R by 2 यसरी पत्ता लाग्थ्यो कन्केभ मिररमा। तर कन्भेक्स मिररमा यस्तो छैन। किन? कन्भेक्स मिररमा एउटा मात्रै केस छ जहाँ चाहिँ अब्जेक्ट जहाँसुकै लाई गरोस् इमेज चाहिँ भर्चुअल सानो बन्छ भित्र। तब अब्जेक्ट डिस्टेन्स इमेज डिस्टेन्स अब यो यसमा इमेज भर्चुअल भएको भएर चाहिँ यसमा चाहिँ गाह्रो हुन्छ। अब इमेज डिस्टेन्स नाप्न गाह्रो भयो, मिररभित्रको इमेज डिस्टेन्स कसरी नाप्ने है? यो मिररभित्र बन्छ, ऐनाभित्र चाहिँ कति कति छ भनेर कसरी नाप्ने त यहाँ गाह्रो हुन्छ है। त एउटै केस मात्रै छ, अब्जेक्ट अब जहाँसुकै राखोस् है इमेज त भर्चुअलै बन्ने हो भित्र, त यसमा त त्यस्तो केस छैन कन्केभ मिरर जस्तो फोकल लेन्थ निकाल्ने। त कन्केभ मिररमा त सजिलो थियो, सेन्टर अफ कर्वेचर पत्ता लगायो भने रेडियस अफ कर्वेचर पत्ता लाग्थ्यो र रेडियस अफ कर्वेचरबाट फोकल लेन्थ आउँथ्यो। र त्यस्तै फेरि अर्को इन्फिनिटीको डिस्टेन्ट अब्जेक्टको इमेज फोकसमा बन्थ्यो, फोकस पत्ता लगाएपछि फोकल लेन्थ पत्ता लाग्थ्यो जुन हामीले निकालिसकेका छौँ। र अब्जेक्ट डिस्टेन्स र इमेज डिस्टेन्सको इमेजको पोजिसन पत्ता लगाउन नि सजिलो थियो किनभने इमेज रियल थियो। तर कन्भेक्स मिररमा चाहिँ यो सबै तरिका फ्लप खायो, कुनै पनि तरिकाले हुँदैन। त कन्भेक्स मिररमा जुन भर्चुअल इमेज बन्छ यहाँभित्र, जुन यहाँ भर्चुअल इमेज बन्छ, यो इमेजको डिस्टेन्स पत्ता लगाउनको लागि यो जुन अब्जेक्टको इमेज के हुन्छ त इरेक्ट हुन्छ र भर्चुअल हुन्छ, मिररभित्र बन्ने हो। यसरी हेर्दाखेरि यताबाट हेर्दाखेरि यो इमेज देखिन्छ मिररभित्र। त यो इमेज डिस्टेन्स त अब पत्ता लगाउन पर्यो, अब्जेक्ट डिस्टेन्स र इमेज डिस्टेन्स पत्ता लगाएरै फोकल लेन्थ निकाल्ने हो, 1/u plus 1/v गरेर। त अब्जेक्ट डिस्टेन्स इमेज डिस्टेन्स पत्ता लगाउनु पर्यो। अब्जेक्ट डिस्टेन्स पत्ता लगाउनलाई कुनै गाह्रो कुरा छैन, अब्जेक्ट जहाँ राख्यो त्यहाँदेखि त्यसको डिस्टेन्स नापे भयो। अब इमेज डिस्टेन्स पत्ता लगाउनको लागि हामीले चाहिँ यहाँ प्लेन मिररको हेल्प लिन्छौँ। प्लेन मिररको हेल्प लिएर अब यो प्लेन मिरर यहाँ बिचमा राख्छौँ। त्यसपछि प्लेन मिरर बिचमा राखेपछि के हुन्छ, प्लेन मिररले पनि यो अब्जेक्टको इमेज बनाउँछ। यो अब्जेक्ट भएपछि यसको इमेज बनाउँछ कहाँ, भित्र, भित्र बनाउँछ यो ऐनाभित्र। अब यदि चाहिँ उसले अब यहाँ भित्र कतै बनाउँछ, सपोज यहाँ बनायो, सपोज यहाँ बनायो उसले यो अब्जेक्टको इमेज यहाँ भित्र बनायो। अब यहाँबाट हामीले कसरी, अब फेरि हामीले त्यही तरिका लाउनु पर्यो, प्यारालक्सवाला, प्यारालक्स हटाउने तरिका लाउनु पर्यो। यो दुइटै इमेजलाई हामी हेर्छौँ, यताबाट यसरी हेर्छौँ, यति आदि इमेज बन्छ यहाँ यति भागमा, यति भागमा, र फेरि यसैको यही इमेज बन्छ यहाँ, यसको भित्र बन्छ, यो मिररको भित्र बन्छ यहाँ। दुईटा इमेजलाई हेरेर जुन यो साइड वाइज हेर्दाखेरि यो ग्याप देखिन्छ, त्यो ग्याप हटाउँछौँ र यो दुईटा इमेजलाई एकै ठाउँमा ल्याउनको लागि के गर्नुपर्छ, अब्जेक्टको पोजिसन चेन्ज गर्नुपर्छ। पर्छ पर्दैन? त अब्जेक्टको पोजिसन चेन्ज गरिराख्नुपर्छ। अब्जेक्टलाई यस्तो ठाउँमा अब मुभ गरेर चेन्ज गरिराख्नुपर्छ, ताकि यो दुईटा इमेज, यो माथिको इमेज र तलको इमेज, अब यो पोजिसन सार्दा सार्दै, अब्जेक्टको पोजिसन सार्दा सार्दै, चाहे यतातिर मुभ गरेर होस् चाहे यतातिर मुभ गरेर होस्, पोजिसन सार्दा सार्दै यस्तो पोजिसनमा ल्याउनु पर्छ ताकि यो दुईटै इमेज, माथिको इमेज र तलको इमेज के होस् त एकै ठाउँ होस्, यसरी कोइन्साइड होस्, एकै ठाउँ होस्। एकै ठाउँ भएपछि के हुन्छ त आँखालाई साइड वाइज मुभ गरेर हेऱ्यो भने छड्के यसरी हल्का सिधा सिधा हेर्नु र यसरी छड्के हेर्दाखेरि हामीलाई जुन इमेजको जुन ग्याप देखिन्थ्यो, माथिको इमेज र तलको इमेजमा जुन ग्याप देखिन्थ्यो त्यो अब देखिनु भएन। इमेज 1 र इमेज 2 जुन के हुनु पर्यो, एउटै लाइनमा हुनु पर्यो, कोही यसरी बल्ल एउटै लाइनमा भएपछि के हुन्छ, यो यस्तो ग्याप देखिँदैन, प्यारलक्स हट्छ, प्यारलक्स हटाउनु पर्यो। त दुईटा इमेज अब यस्तो भइसके पछाडि अब हामी के गर्छौँ त बल्ल अब्जेक्ट त्यो ठाउँमा फिक्स गरिदिन्छौँ। अब अब्जेक्टको पोजिसन फिक्स भयो, बल्ल अब्जेक्टको पोजिसन फिक्स भइसके पछाडि अब हामी के लिन्छौँ, अब्जेक्ट डिस्टेन्स लिन्छौँ। अब्जेक्ट डिस्टेन्स फेरि हामी कुन मिररको रेस्पेक्टमा लिन्छौँ, कन्भेक्स मिररको रेस्पेक्टमा लिन्छौँ। यो यु भनेको कसको लागि हो, कन्भेक्स मिररको लागि हो। र यो भी भनेको के हो, कन्भेक्स मिररकै इमेजको भी हो, इमेज डिस्टेन्स। र यो एफ पनि के हो, कन्भेक्स मिररकै फोकल लेन्थ निकाल्ने हो। त्यही भएर सबै के को रेस्पेक्टमा लिनु पर्यो, कन्भेक्स मिररको पोलको रेस्पेक्टमा लिनु पर्यो, पोलबाट सबै डिस्टेन्स लिनु पर्यो। त अब्जेक्टको लिनु पर्यो, पोलबाट डिस्टेन्स लिनु पर्यो, अब्जेक्टको यहाँदेखि यो डिस्टेन्स लिनु पर्यो, यो यु हुन्छ। र यो प्लेन मिररदेखिको डिस्टेन्सलाई पनि लिनु पर्यो एउटा अर्को you dash मानेर, प्लेन मिररको अब्जेक्ट डिस्टेन्स भनेर। यो किन इम्पोर्टेन्ट भयो भन्दाखेरि अब यो इमेज डिस्टेन्स त चाहियो, इमेज डिस्टेन्स चाहियो कि चाहिएन, त इमेज डिस्टेन्स कसरी पत्ता लगाउने, त प्लेन मिररमा के हुन्छ, अब्जेक्ट डिस्टेन्स जति हुन्छ इमेज डिस्टेन्स त्यति नै हुन्छ, हुन्छ हुँदैन, हुन्छ नि। अब्जेक्ट डिस्टेन्स जति हुन्छ इमेज डिस्टेन्स त्यति नै हुन्छ प्लेन मिररमा। त यो कन्सेप्टले बल्ल भर्चुअल इमेजको इमेज डिस्टेन्स पत्ता लाग्छ। अब यो भी ड्यास पत्ता लागिसके पछाडि हामीलाई त भी पत्ता लगाउनु छ, कन्भेक्स मिररको रेस्पेक्टमा इमेजको डिस्टेन्स पत्ता लगाउनु छ। यो भी हो हाम्रो इमेज डिस्टेन्स, त्यसको लागि फेरि हामी यो डिस्टेन्स फेरि नापेर पत्ता लगाउँछौँ। यो डिस्टेन्स पी, अब यो प्लेन मिरर एम लेखेपछि यो पिएम डिस्टेन्स चाहिँ नापेर पत्ता लगाउँछौँ। त्यस्तै हाम्रो यो अब्जेक्ट डिस्टेन्स यो पनि नापेर पत्ता लाग्छ। सबै कुराहरू नापेर पत्ता लाग्छ स्केलले अथवा त्यहाँ मेजरिङ डिभाइस के छ, लेन्थ मेजरिङ डिभाइस कसरी नाप्ने हुन्छ। यो एक्सपेरिमेन्ट त हामीले पनि गरेको होइन, एक्सपेरिमेन्ट कसरी गर्छ ल्याबमा, अब त्यहाँ डिभाइसहरू मेटेरियलहरू हुन्छ। त यो सबै डिस्टेन्स पत्ता लागिसके पछाडि हाम्रो यो you dash पत्ता लाग्छ नापेर। त भी ड्यास इक्वल टु के भयो, हाम्रो you dash भयो। इमेज यो भर्चुअल इमेज यो प्लेन मिररकोमा के हुन्छ, अब्जेक्ट डिस्टेन्स बराबर इमेज डिस्टेन्स हुन्छ। त भी पत्ता लगाउनको लागि के भयो, यु त पत्ता लागिसक्यो, भी पत्ता लगाउनलाई भी ड्यासबाट के घटाउनु पर्यो, पिएम घटाउनु पर्यो। भी ड्यासबाट पिएम घटाइसके पछाडि हाम्रो भी पनि पत्ता लाग्छ र focal length 1 by F equal to 1 by U plus 1 by V गरेर पत्ता लाग्छ फोकल लेन्थ कन्भेक्स मिररको। र सरी यहाँ चाहिँ हाम्रो के भयो, कन्भेक्समा चाहिँ हामीले के लिनुपर्छ, फोकल लेन्थ हाम्रो नेगेटिभ हुनुपर्छ र हाम्रो इमेज डिस्टेन्स हामीले के लेख्नुपर्छ, नेगेटिभ लेख्नुपर्छ। त्यो अनुसार यहाँ फोकल लेन्थ एफ नै लेखेर पछि यहाँ U plus 1 by V, भीको ठाउँमा नेगेटिभ भ्यालु राख्नुपर्छ, नेगेटिभ भ्यालु राख्नुपर्छ। नेगेटिभ भ्यालु राखे पछाडि फोकल लेन्थ आफै नेगेटिभ आउँछ। यहाँ चाहिँ माइनस एफ लेख्ने होइन फोकल लेन्थको ठाउँमा। जुनसुकै न्युमेरिकल गर्दाखेरि कन्भेक्स मिररमा एफ निकाल्न भनेको छ भने पहिल्यै माइनस एफ लेख्ने होइन, एफ नै लेख्ने हो। त्यसको भ्यालु आफै नेगेटिभ आउँछ एफ लेख्यो भने। यदि माइनस एफ लेख्यो भने एफ को भ्यालु पोजिटिभ आउँछ। त्यही भएर एफ को ठाउँमा एफ नै लेख्ने।
त्यसको भ्यालु अटोमेटिक नेगेटिभ आउँछ यदि हामीले इमेज चाहिँ नेगेटिभ राखेछ भने। भर्चुअल इमेजलाई के राख्ने, भ्यालु नेगेटिभ राख्ने। यसरी हाम्रो यो यसको फोकल लेन्थ हाम्रो पत्ता लाग्छ कन्भेक्स मिररमा। अब यहाँ अलिकति के डिफेक्ट भेटिन्छ भन्दाखेरि जुन हाम्रो यहाँ छ हल्का मेटाउनु पर्छ यसलाई। त यहाँ स्टुडेन्टको अथवा कसैको दिमागमा के आउन सक्छ भन्दाखेरि जुन यो अब्जेक्ट छ यो अब्जेक्टको इमेज यो कन्भेक्स लेन्स कन्भेक्स मिररले कसरी यहाँ बनाउँछ भन्दाखेरि जबकि यो अब्जेक्टलाई त यो प्लेन मिररले छेकिदिन्छ भनेर है, यो एउटा क्वेसन दिमागमा रहन सक्छ। यसको कन्भेक्स मिररले त बनाउने इमेज त खास यो मिररको पो हुनुपर्छ त हैन, किनभनेदेखि त अब यो मिररमा पहिला सुरुमा त यो देखिन्छ, यो अगाडि छ, मिररको अगाडि त यो छ, त यो अब्जेक्ट त यही मिररले ढाकिदिने भयो अब्जेक्टलाई त हैन। त यहाँ बन्ने भयो इमेज कसको, यो स्ट्यान्ड यसरी छोपेको र यसरी मिरर भएको यो इमेज बन्ने भयो के भित्र, यो कन्भेक्स मिररभित्र। त अब कसरी यो अब्जेक्टको चाहिँ अब यो इमेजै नबनेपछि कसरी अब त्यो सबै एक्सपेरिमेन्ट गर्ने त भन्दाखेरि यो चाहिँ हामीले 2D मा देखाइरहेछौँ। 3D मा कस्तो हुन्छ भन्दाखेरि यो जुन कन्भेक्स मिरर छ त्यो यस्तो देखिन्छ गोलो, र जुन यो हाम्रो यो प्लेन मिरर छ त्यो देखिन्छ यस्तो, ठिक छ। र यो दुईटा मिररलाई कसरी पोजिसनमा राख्नुपर्छ भन्दाखेरि यो चाहिँ अब यसको के भयो, आधी आधी भाग छुट्याइदिएको, यो माथिको भाग र यो तलको भाग, आधी आधी भाग, माथिको भाग र तलको भाग। तलको भागमा चाहिँ हामीले यो प्लेन मिररलाई कहाँ देखिराख्नुपर्छ, यो प्लेन मिररलाई ठ्याक्क यो प्रिन्सिपल एक्सिस, जुन यो प्रिन्सिपल एक्सिस छ त्यो प्रिन्सिपल एक्सिसमा ठ्याक्क यो टच गरेर यसरी राख्नुपर्छ प्लेन मिररलाई। त प्लेन मिररलाई मैले यदि यसरी राखिदिएँ भने, पुरै ढाकिने गरी यसरी राखिदिएँ भने यसमा इमेज बन्छ, तल त इमेज बन्छ कसको, अब्जेक्टकै इमेज बन्छ यहाँ प्लेन मिररभित्र, तर यहाँ माथि बन्ने इमेज हुन्छ कसको भन्दाखेरि यो जुन मिरर छ मिररको पछाडि भागको जुन स्ट्यान्ड प्लस यो यस्तो टाइपको यो मिरर जुन छ यो स्ट्यान्ड गरेर, यो स्ट्यान्ड प्लस यो मिरर गरेर हो यो इमेज बन्छ यहाँ माथि। यस्तो यदि पुरै गरिदियो भने। तर यहाँ चाहिँ यसरी गर्नुपर्छ, यो प्लेन मिररलाई कसरी राख्नुपर्छ भनेदेखि यसलाई हल्का मेटाउनु पर्यो, प्लेन मिररलाई राख्नुपर्छ आधी गरेर, प्लेन मिररलाई आधी गरेर राखे पछाडि यसरी आधी भाग मात्रै यसरी राख्नुपर्छ, आधी भाग राखेर। र अब्जेक्टलाई कसरी प्लेस गर्नुपर्छ, यो अब्जेक्ट अलि मोटो लिनुपर्छ, यसरी अब्जेक्ट अलि मोटो लिनुपर्छ र त्यसको चाहिँ यहाँ बिचमा चाहिँ अलिकति अब्जेक्टको चाहिँ यहाँ चिनो हुनुपर्छ, अब्जेक्टमा बिचमा यसरी ठ्याक्क मिड पोइन्टमा यसरी चिनो, केही अब्जेक्टलाई अथवा यसरी चिनो हुनुपर्छ, लाइन हुनुपर्छ यसरी यसरी। र यो अब्जेक्टलाई ठ्याक्क यो आधी आधी भागमा यसरी प्लेस गर्नुपर्छ ताकि आधी इमेज यसमा आओस्, यसरी आधी मात्र इमेज, जुन आधी इमेज छ यति भाग, यति भागको इमेज यो प्लेन मिररमा आओस् यसरी, र जुन आधी भागको यो छ जुन यो आधी भाग ठ्याक्क बिचमा राख्नु पर्यो क्या, यसरी राख्नु पर्यो अब्जेक्टलाई यसरी ठ्याक्क बिचमा राख्नु पर्यो यसरी। कुरो बुझिन्छ कि बुझिँदैन? अब्जेक्टलाई त्यसरी राखे पछाडि आधी भाग त के हुन्छ, आधी भाग त यो मिररसँग त एक्सपोज हुन्छ यो अब्जेक्ट, यो कन्भेक्स मिररसित के हुन्छ, एक्सपोज हुन्छ, देखिन्छ आधी भाग। त आधी भागको त के आउने भयो, यहाँ इमेज आउने भयो कि भएन? यहाँ अब्जेक्ट त डाइरेक्टली एक्सपोज हुन्छ नि, यससित त मतलब देखिन्छ नि, यो लिङ्कमा हुन्छ नि यसरी मिररदेखि अब्जेक्टको यो आधी भाग जुन छ त्यो कन्भेक्स मिररसित के हुन्छ, कसैले छेक्दैन नि बिचमा आधी भागलाई त। आधी भागलाई त यो यताको प्लेन मिररले छेकिहाल्यो, प्लेन मिररलाई आधीसम्म मात्रै राख्ने यसरी, त आधी भाग त रहिरहन्छ। आधी भाग रहेपछि हामी आधी भागको इमेज निकाल्छौँ यसरी, आधी भागको इमेज निकाल्छौँ यसरी ठ्याक्कै। र यसमा प्यारल्याक्स कसरी हटाउने? प्यारल्याक्स त्यसरी नै हटाउने, आधी आधी भाग त यो एकदम यो जुन विड्थ छ नि यति, यताको विड्थ र यताको विड्थ बराबर हुने गरी चाहिँ यो इमेज चाहिँ गर्नु पर्यो, ताकि चाहिँ दुइटैको यतापट्टिको विड्थ र यतापट्टिको विड्थ बराबर होस् र बल्ल यो ग्याप देखिँदैन। यो भित्रको जुन यो मार्किङ छ, यो मार्किङलाई अलिकति राम्रोसित भिजिबल मार्किङ गर्यो भने अलिकति यता देखिने गरी र अलिकति यताको इमेजमा देखिने गरी भयो भने चाहिँ त्यो प्यारल्याक्स हटाउन सजिलो हुन्छ, प्यारल्याक्स हटाउन सजिलो हुन्छ र यसरी चाहिँ हामीले चाहिँ गर्न सकिन्छ यसरी। फेरि यसमा चाहिँ यो अगाडि भएर, यो मिरर अगाडि भएर चाहिँ यो देखिँदै नदेखिने चाहिँ होइन है। यो मिरर अगाडि भएर यसलाई छेकेर चाहिँ यो देखिँदै नदेखिने चाहिँ त्यस्तो हुँदैन मिररमा है। के हुन्छ, यो पनि यो अब्जेक्ट पनि देखिन्छ, तर हामीले साइट अफ एङ्गल जुन एङ्गलले हामी हेर्छौँ त्यो चाहिँ चेन्ज हुनुपर्छ, ठिक छ। भन्नुको मतलब यो मिररमा चाहिँ अलि यहाँ रफली भयो, यसमा चाहिँ सपोज यो मिरर छ, यसरी कन्भेक्स मिरर छ र अगाडि एउटा अब्जेक्ट छ, त्यसको ठ्याक्क पछाडि अर्को अब्जेक्ट छ। यो अब्जेक्ट 1 भयो, यो अब्जेक्ट 2। त यो अब्जेक्ट 1 ले अब्जेक्ट 2 लाई छेक्यो भनेर चाहिँ अब्जेक्ट 1 को मात्रै इमेज बन्ने चाहिँ होइन, अब्जेक्ट 2 को पनि इमेज बन्छ यसरी, त्यसको लाइटलाई छेक्यो भन्ने हुन्न। त अब्जेक्ट 2 को इमेज बन्छ यहाँभित्र, जस्ट हेर्नुपर्छ कहाँदेखि, यहाँदेखि हेर्नुपर्छ, ठिक छ। यो अब्जेक्ट 1 लाई पनि देख्छ, अब्जेक्ट 2 लाई पनि देख्छ यसरी। अब्जेक्ट 1 को लाइट गयो यसरी, रिफ्लेक्ट भयो यसरी। त अब्जेक्ट 1 को लाइट यसरी रिफ्लेक्ट भएर जाँदाखेरि उसले कहाँबाट आएको जस्तो मानो, यहाँबाट आएको जस्तो मानो। अब्जर्भरले कहाँबाट आएको जस्तो मानो, यहाँबाट आएको जस्तो मानो। त यसको इमेज यो हो, यसले देख्यो यहाँ है, इमेज बन्यो यहाँ अब्जेक्ट 1 को। सिमिलरली अब्जेक्ट 2 को यसरी लाइट जान्छ यसरी, र यसरी लाइट गएर यसरी रिफ्लेक्ट हुन्छ। रिफ्लेक्ट भइसके पछाडि अब्जर्भरले कहाँबाट आएको जस्तो मान्यो, यहाँबाट आएको जस्तो मान्यो, मतलब त्यसको इमेज बन्यो कहाँ, यहाँ। त्यसको इमेज देख्छ त्यसले यहाँ। त्यसले रिफ्लेक्टेड जुन लाइट, यो रिफ्लेक्टेड लाइट छ, त्यो रिफ्लेक्टेड लाइटले त्यसको अब्जर्भरको आँखाको रेटिनामा इमेज बनाउँछ। त्यो इमेज बन्दाखेरि त्यो लाइट कहाँबाट आएको हो, त्यसले इमेज ठ्याक्क त्यसको सिधा देख्छ। त्यो यो रे अफ लाइट जुन छ, यो रे अफ लाइट जहाँबाट आएको हो त्यहीँबाट आए जस्तो देख्छ। यो अब्जेक्ट 2 को इमेज यहाँ बन्यो। अब्जेक्ट भन्नाले यो अब्जेक्ट 2 को इमेज उसले यति यो ऐनाभित्र देख्यो। बन्ने इमेज त आँखाको रेटिनामा यो, तर आँखाको रेटिनामा जति पनि इमेज बन्छ त्यसले हामीलाई के आइडेन्टिफाई गर्न मिल्छ, त्यो अब्जेक्ट यति टाढा छ, त्यो अब्जेक्ट त्यहाँ छ भन्ने हामीलाई थाहा हुन्छ। यो अब्जेक्ट चाहिँ त्यहाँ हो, त्यो अब्जेक्ट त्यहाँ हो।
बाँकी सबै अब्जेक्टको इमेज त आँखाको रेटिनामा बनेछ रे अफ लाइटले गर्दा। रे अफ लाइट आँखाको रेटिनामा आएछ र इमेज बनेछ। त इमेज बनेपछि पनि हामीलाई के थाहा भइरह भन्दाखेरि त्यो अब्जेक्ट त्यहाँ, त्यो अब्जेक्ट त्यहाँ भनेर थाहा भइरह कि भएको छैन। त्यस्तै यो रिफ्लेक्टेड लाइट जुन यहाँ गयो, आँखाको रेटिनामा इमेज बनायो, त्यो कहाँबाट आएको हो? यहाँबाट आएको हो। त्यही भएर चाहिँ यसको यो चाहिँ इमेज चाहिँ यहाँ उसले चाहिँ यहाँ चित्र देख्छ के भन्नाले यो चित्र यहाँ छ भनेर, अब्जेक्ट टू यहाँ छ भनेर त्यसले देख्छ। त्यो रिफ्लेक्टेड लाइटको हो। त यो अब्जेक्ट वान अब्जेक्ट टू वास्तवमा कहाँ छन् त? यहाँ छन्। अब्जेक्ट वान अब्जेक्ट टू भन्नुको मतलब अब्जेक्ट वानले अब्जेक्ट टूको लाइटलाई छेक्न सक्दैन। यसरी लाइटलाई छेकेर यसको इमेज यहाँ बन्ने नबन्ने होइन। रिफ्लेक्टेड लाइटले आँखाको रेटिनामा इमेज बनाउँछ। त्यो रिफ्लेक्टेड लाइट कहाँबाट आएको जस्तो हो, त्यहाँबाट चाहिँ त्यसको इमेज देखिने हो। त्यो कारणले चाहिँ यो अब्जेक्ट वान अब्जेक्ट टू दुवैको इमेज बन्छ। अब्जेक्ट वान अब्जेक्ट टू दुवैको इमेज बन्छ, एउटाले अर्कोलाई छेक्ने त्यस्तरी हुँदैन। तर यसमा चाहिँ मैले किन यसरी गरेँ भन्दाखेरि अब यहाँबाट अब्जर्भेसन गरेको छ, प्याराल्याक्स हटाउनु छ, अब्जर्भर यहाँ बसेर हेरेको छ, ठिक छ। प्याराल्याक्स हटाउनको लागि अथवा उ गर्नको लागि एक्सपेरिमेन्ट त खासमा त यो एक्सपेरिमेन्ट गरेकै होइन, तर यसरी गर्छन् भनेर अब भनिदिएको। यो सिलेबसबाट पनि हटाइसकेको छ, सिलेबसबाट पनि यो हटाइसकेको छ यो। तर यसरी गर्न सकिन्छ, यसरी चाहिँ फोकल लेन्थ निकाल्न सकिन्छ भन्ने चाहिँ एउटा उस मात्रै हो। गर्न मन लाग्यो भने आफै सामान किनेर गर्न सकिन्छ।